सर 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 सर
यो हो दैलेख र सुर्खेतको सिमाना निगालपानी भन्ने ठाउँमा परिरहेको हिउँको दृश्य। यो रोडमा हिउँ जमेर गाडीहरू आवत जावत गर्न पनि अप्ठ्यारो परिरहेको अवस्था हो यो। यति बेला हामी चाहिँ त्यो गाडी रोकिएको ठाउँदेखि केही अगाडि हिउँलाई साइड लगाउने ठाउँतिर यहाँ उपस्थित भएका छौँ। यो देख्न सक्नुहुन्छ पारीदेखि नै यो चाहिँ दैलेखको डाँडाहरूमा भएको हिउँ हो। दैलेखको एकदमै मनोरम दृश्य, एकदमै राम्रो। बाहिर देख्न सक्नुहुन्छ यो दैलेख बजारको दृश्य पनि केही थोरै देखिन्छ। यो दैलेख बजारको दृश्य हो। त्योभन्दा माथि दैलेखको डाँडाहरूमा भएको हिउँको दृश्य हो, हेर्न सक्नुहुन्छ।
ल दैलेखभन्दा अगाडि म छु है गाइज। I'm here.
यता हामी पनि छौँ है।
ल Yuvraj Rana from Aulching Chingad and
Rana Chhetri from Alching.
Here me from Siyala.
Laxman Khatri from Chingad 4 Siyala. Sorry,
Oh my God.
यो बाटो एकदमै अवरुद्ध भएको अवस्था हो यो। देख्न सक्नुहुन्छ अगाडि यो बस लगायतका
यस्तोमा गाडी कसरी इम्पोसिबल छ त यार।
अब यहाँ एउटा भिडियो बनाउनु पर्छ।
खै म देखाइदिन्छु खै।
केही एकछिन है
उता चिप्लो होला सिधै। उता गइहाल्यो।
सवारी साधनहरू आवत जावत गर्न एकदमै अप्ठ्यारो भइरहेको अवस्था हो यो। हिउँ परेदेखि आज तेस्रो दिन हो। तेस्रो दिनमा पनि हिउँ जस्ताको तस्तै छ। यो भएको छैन यो यसरी यहाँ।
गाउँघर जाने बाटो पनि यस्तै छ भने प्लिज कमेन्ट गाइज। हेर्नु है, हामीलाई यो बसले गर्दा ढिला गराइरहेछ होइन, हाम्रो बाटो छेकेर
नाम के गरे? कृष्ण जीसी कपिल। यति बेला हामी एकदमै रमणीय पर्यटक क्षेत्रको रूपमा मानिने यो निगालपानी नजिकै छौँ। यति बेला हाम्रो खै आउनु म समातिदिन्छु। यति बेला हामी कृष्ण कपिल कृष्ण जीसी हाम्रो कपिल सरसँग छौँ।
चिप्लिन्न र यहाँ यहीँबाट जाउँ न त मम्मी।
झन् ढिलो पारेर चिक्क तल जाने।
जानुहुन्न तल जानुहुन्न तपाईँ, चिन्ता नगर्नुहोस्। हामी यो गाडी आएको आज 5 दिन भइसकेछ। यो गाडी यहीँ कहीँ छ। अलतल अलतल अलतल
खै हामी अलि हामीलाई पास गर्न दिनु।
छेउबाट जानु, छेउबाट
अनि छेउबाट जानलाई बाटो छोडिदिनु पर्यो नि त।
ए तेरिका, देख्न सक्नुहुन्छ यो बसलाई पास गर्नको लागि हाम्रो यात्रुहरूले
बाघ बस
पीडा मानिरहेका।
एकदमै यसलाई बाटो क्लियर गर्नको लागि
लेखे त पुरै लभ के के लेखे म पनि लेखिदिन्छु।
विगत 2 घन्टादेखि यो बाटो सफा गर्दा गर्दै पनि गाडी पास हुन नसकेको अवस्था हो। फोटो?
फोटो जे भयो भने कि भिडियोमा अहिले भिडियो छ भने भिडियोमा कन्टिन्यू।
यतातिर हानौँ न। यतातिर देख्न सक्नुहुन्छ यो स्वराज हो, मालवाहक स्वराज। स्वराज पनि एकदमै ठप्प अवस्थामा छ। अघि देखिसक्नुभयो बस कुन अवस्थामा छ भनेर। हामी पनि सुर्खेतदेखि चिङ्गाडको यात्रामा 2 घन्टादेखि कुरिरहेका छौँ, बाटो चाहिँ सफा गरेर अगाडि बढ्नको लागि। यो देख्न सक्नुहुन्छ यो सानो हाइस हो। यो हाइस पनि एकदमै रोकिएको अवस्थामा छ। यहाँबाट देख्न सक्नुहुन्छ यतापट्टिको भ्यू भनेको यो यतापट्टिको भ्यू दैलेखको गुराँस गाउँपालिकाको भ्यू हो र पारी देखिने यो चाहिँ दैलेखको औलप्राजुल भन्ने ठाउँ हो र यता पारी देखिने ठाउँ देख्न सक्नुहुन्छ। गाडी पास पनि भइसकेको छ, थोरै अगाडि गइसकेको छ गाडी। कहाँ भ्याइनु?
एनाउन्स गरिदिन्छु अब प्रज्ञानको बारेमा। पज गर्ने कहाँ हो?
ल
ए साथीहरू, यति बेला हामी एकदमै सुर्खेत जिल्ला र दैलेख जिल्लाको बिचमा पर्ने रमणीय स्थल हामी निगालपानीको बिचमा छौँ। यहाँ आज 3 दिनदेखि गाडी फसिरहेको छ र हामी क्यामेराको अघि अघि हाम्रो मिस्टर कृष्ण जीसी कपिल सरलाई पनि प्रत्यक्ष रूपमा देख्न सक्छौँ। उहाँ यति बेला बस किन फसेको हो र के कारणले गर्दा बस चल्न सकेको छैन भन्ने विषयलाई लिएर उहाँ अघि बढाउनु भएको छ। हामी देख्न सक्छौँ साथीहरू।
साथीहरू देख्न सक्नुहुन्छ यो बस,
ठिक छ अङ्कल, ठिक छ,
यो बस चाहिँ
ठिक छ, ठिक छ।
अघि 8 बजे हिँडेको बस हो यो। र यो बस अहिलेसम्म वीरेन्द्रनगर पुगिसक्नुपर्ने बस हो।
जाओस् जाओस् जाओस्।
यो बस चाहिँ
गणेश हिसाब लिएर आएको।
हजुर
अब चाहिँ अर्को उच्च प्रयासले गाडी पठाइयो। बिहान 7 बजीदेखि अहिलेसम्म टाइम कति हो अब हेर्नुहोस्।
ठिक छ, ठिक छ अङ्कल। सकियो, थोरै जाओस् न। यति बेला हामी हेर्न सक्छौँ गाडी एकदमै दर्दनाक अवस्थामा हामी
यता पछाडि आउँछ कि भन्ने डर लाग्यो यार अहिले त।
आउन सक्छ त्यो हो, नआउनु भन्नु सक्दैन। थोरै म हाल्छु है, तपाईँ सोध्नु न, म जवाब दिन्छु क्या।
ल ल, अनि तपाईँलाई के लाग्छ यो बस चाहिँ पास हुन सक्छ जस्तो लाग्छ कि लाग्दैन?
अब जुन अघि त्यहाँ हामी कठिन यात्रा थियो त्यहाँ हामी देख्न सक्छौँ।
हजुर हजुर।
त्यहाँको बाटो पार गरेदेखि चाहिँ यहाँ अब चाहिँ नर्मल लाग्छ मलाई। जहाँसम्म आज 4-5 दिन भइसक्यो हामी यहाँ गाडीहरू जाम भएको देख्न सक्छौँ। यो बेला गत सालदेखि यो ठाउँमा अलि व्यापक रूपमा हिउँ पर्न थालेको। हिउँ कारणले गर्दा गाडीहरू एकदम चिप्लिने, स्लिप खाने, मान्छेसम्मलाई पनि हिँड्ने एकदम अप्ठ्यारो भइरहेको हामी देख्न सक्छौँ। अब हेरौँ, हामीको आश छ, हाम्रो गाडीहरू पनि हामी प्यासेन्जर नै हो, हामी पुग्नु पनि धेरै टाढा छ, चिङ्गाड गाउँपालिकामा छ। यो गाडी पास भएर हामी हाम्रो गन्तव्य स्थान औलचिङ मटिलासम्म हामी पुग्नेछौँ भन्ने मलाई आश लागिरहेको छ।
अनि धन्यवाद।
Thank you. देख्न सक्छ, हेर्नुहोस् गाडी मास्टर छ यो।
ए ओड फुत्क्यो।
यो देख्न सक्नुहुन्छ, अझै पनि 500 मिटर परसम्म यो गाडीले सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको छ। अझै पनि 500 मिटर अगाडिसम्म यस्तै जमेको हिउँ देखिन्छ। यो त भयो वीरेन्द्रनगर जाँदै गरेको गाडी। वीरेन्द्रनगरबाट हामी चिङ्गारतर्फ जाने यात्रुहरूले चाहिँ 1 किलोमिटर अझै पनि हिउँ जमेको पास गर्नुपर्नेछ, क्रस गर्नुपर्नेछ। देख्न सक्नुहुन्छ। गाडी फसिसकेको छ, नालीमा फसिसकेको छ गाडी र बाहिर आउने चान्स कम छ।
कहिले नचलाए हुन्छ।
परे छैन हिजो अस्ति हिउँ जमेर पुरा कस्तो सिसा जस्तो भए बस नजाने भइदियो।